हाई गाइज, आजको यो भिडियोमा हामी डिफल्ट प्यारामिटर हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली दुईवटा फाइल बनाएको छ है त, एउटा index.html भन्ने, अर्को index.js भन्ने। index.js हेर्ने हो भने के पनि छैन है त, खाली छ। एन्ड मैले यसलाई यहाँ लिङ्क गराएको छ है त यसरी। त्यहाँदेखि मैले यसलाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। आउटपुट हेर्ने हो भने यस्तो छ है त। अब म यता आउँछु, त्यहाँदेखि index.js मा आउँछु एन्ड म एउटा फङ्सन बनाउँछु है त। म एउटा सिनेरियो दिन्छु है त सुरुमा त तपाईँहरूलाई। तपाईँहरू कुनै वेबसाइटमा जानुहुन्छ भने welcome guest, welcome Satish या welcome तपाईँको नेम हुन्छ नि लगइन गरिसकेपछि हैन। यदि लगइन गर्नुभएको छैन भने welcome guest भनेर आएको हुन्छ नि त हैन। त्यो कसरी गर्छ त हैन, त्यो कसरी गर्छ भने नि गाइज म हेर्छु त यहाँ फङ्सन हैन सो नेम भनेर हुन्छ, त्यहाँदेखि युजर नेम भनेर मैले यहाँ दिएँ है त, युजर नेम, त्यहाँदेखि यसरी फङ्सन बनाएँ है त। त्यहाँदेखि यसको भित्र म के लेख्छु भने नि console.log हैन एन्ड यसरी दिन्छु है त, टेम्प्लेट लिटरल है त, स्ट्रिङ टेम्प्लेट लिटरल। त्यहाँदेखि म यसरी welcome हैन, त्यहाँदेखि यसरी युजर नेम एन्ड यसरी हुन्छ नि त हैन। अब म सो नेमलाई हैन यता आएर त्यहाँदेखि म यहाँ राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्ट है त, त्यहाँदेखि म कन्सोलमा आउँछु। अब मैले यो भित्र हैन, ओके, यो भित्र मैले आफ्नो नाम पठाइदिएँ भने नेक्स्ट लेभल कोड्स है त, सी यो पठाइदिएँ भने के आइरहेछ, welcome next level codes. And यो अनडिफाइन्ड किन आइरहेछ, यसको रिटर्न भ्यालु हो है त, यो सो नेम भन्ने फङ्सनको रिटर्न भ्यालु। अब मैले यहाँ केही पनि पास गरिनँ, मानौँ युजर लगइनै भएको छैन है त, त अब के आउँछ त, के आउनुपर्ने हो, welcome guest भनेर आउनुपर्ने हो नि त। तर यहाँ के आउँछ गेस गरौँ है गाइज, welcome undefined आउँछ है त। सी welcome undefined, यो कस्तो खालको नाम हो गाइज है त। त अब यो प्रिभेन्ट गर्नलाई हैन हामी डिफल्ट प्यारामिटर युज गर्न सक्छौँ है त। कसरी, सी यो यदि हैन युजर नेम यो सो नेमभित्र पास भएको छैन भने है त हामी यसरी सिधै गेस्ट भनेर दिन सक्छौँ है त। अब मैले यहाँ केही पास गरिनँ भने मान्नु, तपाईँहरू के मान्नु भने नि यदि यो सो नेम फङ्सनभित्र केही पनि पास भएन भने युजर लगइनै छैन है त, एन्ड के आउनुपर्ने welcome guest है त। सी welcome guest आइरहेछ। अब हैन मानौँ कि युजर लगइन छ है त, लगड इन छ, त म यहाँ युजर नेम पठाउँछु। अब युजर नेम पठाएपछि के आउँछ, welcome, यहाँ जे नाम पठाउनु भएको छ, जे युजर नेम पठाउनु भएको छ त्यही आउँछ है त। सी त यही हो गाइज है त डिफल्ट प्यारामिटर है त। एन्ड अब कसरी गर्न सकिन्छ है, यदि हैन पहिला पहिला के गरिन्थ्यो भने नि यो थिएन है त, डिफल्ट प्यारामिटर ES6 मा आएको है त, पहिला थिएन। त कसरी गरिन्थ्यो भने नि इफ हैन युजर नेम है ट्रिपल इक्वल टु अनडिफाइन्ड छ भने यो गेस्ट दिन्थ्यो हैन, त्यहाँदेखि युजर नेम दिन्थ्यो है त यसरी। एन्ड म सेभ गरिदिन्छु। सी अब पनि मैले यहाँ केही पास गरिनँ भने welcome guest नै आउँछ है त। सी एन्ड मैले पास गरेँ भने जे पास गरेको छ जुन युजर नेम छ त्यही आउँछ है त, welcome and user name. See त हामी यसरी पनि गर्न सक्छौँ है त। एन्ड अब अर्को म तपाईँहरूलाई इक्जाम्पल दिन्छु है त। सी अर्को इक्जाम्पल दिनुभन्दा अगाडि म यहीँ देखाइदिन्छु क्या चाहिँ। सी यदि युजर नेम छैन भने है, यो त हेर्नु है, यो अनडिफाइन्ड छ भने अनि मात्र यो गर भनेको छौँ है त। यदि मैले नल पठाइदिएँ भने के हुन्छ त, सी है, ल मैले यहाँ नल पठाइदिन्छु, के आउँछ गाइस है, गेस गरौँ। सी welcome नल आउँछ है त। अब यो नल त फल्सी भ्यालु हो नि त हैन। एन्ड मैले यहाँ केही पास गरिनँ, सपोज यहाँ मैले इम्पिटी स्ट्रिङ पास गरिदिएँ त welcome के, यहाँ त केही पनि आएन गाइस, इम्पिटी स्ट्रिङ पनि आएन है त। त यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भने नि गाइस यसै गर्न सकिन्छ है त। यसको अगाडि यसरी नट लाएर हामी प्रिभेन्ट गर्न सक्छौँ है त। अब मैले यहाँ इम्पिटी स्ट्रिङ पनि पास गरिदिएँ भने गेस्ट नै आउँछ है त। सी अब मैले यहाँ नल पनि पास गरिदिएँ भने हैन गेस्ट नै आउँछ।
यहाँ मैले फल्स पनि पास गरिदिएँ भने गाइज गेस्ट नै आउँछ, सी है। त हामी यसरी पनि गर्न सक्छौँ है त। एन्ड यसलाई नै म कपी गर्छु, त्यहाँदेखि यहाँ एउटा म सम भनेर बनाइदिन्छु है त। सी यहाँ मैले एक्स कमा वाइ लिएँ है, एन्ड रिटर्न के गर्छ यसले, के गर्छ, रिटर्न एक्स प्लस वाइ है त। अब म यता आएर सममा हैन 1 कमा 2 पठायो भने 3 आइरहेछ। अब मैले 1 मात्र पठाएँ भने 9 आइरहेछ गाइस है त। यहाँ के भयो नि बेसिकली वाइको ठाउँमा अनडिफाइन्ड आयो है त। यदि मैले यहाँ कन्सोल डट लग हैन एक्स कमा वाइ गरेर देखायो भने एन्ड ब्राउजरमा आएर मैले यो फङ्सनलाई कल गरेँ भने सी वाइको ठाउँमा अनडिफाइन्ड जान्छ है त। एन्ड कुनै पनि नम्बर र अनडिफाइन्ड भ्यालुजहरूको म्याथमेटिकल अपरेसन भयो भने रिजल्टमा न्यान आउँछ है त। न्यान भनेको not a number. यदि मैले 1 प्लस अनडिफाइन्ड गरिदिएँ भने सी न्यान आइरहेछ है त। एन्ड मैले यो 20 प्लस अनडिफाइन्ड पनि गरिदिएँ भने न्यान नै आउँछ है त। अब यसलाई प्रिभेन्ट गर्नुलाई यहाँ हामी यसरी 0 लेख्न सक्छौँ है त, डिफल्ट प्यारामिटर। एन्ड अब यता आएर मैले यहाँ सममा 1 पठाएँ भने 1 नै आउँछ है त। एन्ड मैले यसरी 2 पठाएँ भने 3 आउँछ। के पनि पठाइनँ भने वाइको भ्यालु के आउँछ, 0 आउँछ है त। यदि मैले यहाँ कन्सोल डट लग गरेर वाइ देखाइदिएँ भने अब मैले यहाँ के पनि पास गरिनँ है त, सी त वाइको भ्यालु 0 आइरहेछ है त। त यही हो गाइज है त डिफल्ट प्यारामिटर। एन्ड तपाईँहरू चाहिँ आफैले पनि प्र्याक्टिस गर्नु है त। एन्ड तपाईँहरूलाई अझ जान्नु मन लाग्यो भने डिफल्ट प्यारामिटरको बारेमा सिम्पली गुगलमा जानु है त। त्यहाँदेखि के लेख्नु भने नि डिफल्ट प्यारामिटर इन जाभास्क्रिप्ट है त। एमडिएनको लिङ्क आउँछ है, एमडिएनमा पनि यसरी हेर्दा भयो है त। यहाँ छ सी है त, यही इक्जाम्पल लिँदा पनि भयो है त। एन्ड यसको सिन्ट्याक्स कस्तो हुन्छ यस्तो छ है त। एन्ड यहाँ हामी एउटा भ्यालुजको मात्र होइन गाइज, दुईवटा भ्यालुजको पनि हामी दिन सक्छौँ है त यसरी डिफल्ट प्यारामिटर है त। यहाँ त्यही भनेको छ खोइ कहाँ यो सिन्ट्याक्समा यसरी है त। सी यदि मैले यता आएर देखाइदिएँ भने यदि मैले सममा के पनि पास गरिनँ भने अब 0 आउँछ गाइज है त। 0 प्लस 0 के हुन्छ, 0 हुन्छ नि त हैन। यो 0 हो एन्ड यो चाहिँ वाइको आइरहेछ त, यो भ्यालु आइरहेछ है त। त हामी यसरी पनि पास गर्न सक्छौँ। जति पनि भ्यारिएबल्स छ नि गाइज, यहाँ भ्यारिएबल्स भनेको सरी, जति पनि यहाँ प्यारामिटर हामी पास गर्छौँ नि त्यो सब प्यारामिटरको डिफल्ट भ्यालु हामी सेट गर्न सक्छौँ है त। त I hope कि तपाईँहरू बुझ्नुभयो होला। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला है त। एन्ड यता एमडिएनमा आएर एक्सप्लोर पनि गर्नु है त। एन्ड यहाँ सबै छ है। यदि एमडिएनको डकुमेन्टेसन मन परेन भने W3 स्कुलमा आएर हेर्दा भयो है त। यहाँ W3 स्कुलमा आएर हेर्दा भयो। त यही हो गाइज यो भिडियोमा। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यति नै यो भिडियोमा। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.